हार्दिक श्रद्धाञ्जली लेखेको आफ्नो श्रीमानको फोटोलाई छातीमा टाँसेर रुँदै जीवनकथा सुनाउन हामी कहाँ आएकी 21 वर्षीय अस्मिता बुढाथोकीले आफ्नो पीडा सुनाउँदा सुनाउँदै आफू पनि रोइन् र हामीलाई पनि धराधरी रुवाइन्। दर्शक महानुभावहरू,
हरेक पटक मर्ने कोसिस पनि गरेको छु कि मैले। यही मेरो श्रीमान बितेको 2-4 दिन पछाडि मैले मिनाक्सिडलको डब्बा लिएर यो परको जङ्गलमा पनि गएको थिएँ। मैले मेरो छोराको लागि बाँच्नुपर्छ भनेर फेरि वापिस आएको। मैले मर्ने प्रयास त हरेकपट्टि गरेँ, तर यो छोराको लागि सकिनँ मर्न। त्यसैले म सबैलाई बिन्ती गर्छु कि मेरो छोरालाई बचाइदिनु होला भन्छु।
फोटो कोठामा सजाएर राख्नुभएको रहेछ।
हजुर, अब हरेक क्षणमा याद आउँछ नि, अब उहाँलाई त देख्न पाउँदिनँ, अब उहाँको आवाज त सुन्न पाउँदिनँ, अनि यही पो तस्बिर हेर्छु, बोल्नुहुन्छ जस्तो लाग्छ कि तस्बिरमा हेर्दाखेरि एकचोटि बोलाउनुहुन्छ जस्तो लाग्छ, तर पनि अब तस्बिर त भयो, के बोल्थ्यो र।
जब श्रीमानको याद आउँछ नि, आफ्नो श्रीमती यो कोठामा टाँसिएको नबोल्ने तस्बिरसँग रुन्छिन्, वेदना सुनाउँछिन्, तर यो तस्बिरले के बुझ्थ्यो र? उहाँको पीडा यदि बोल्न सक्थ्यो भने यो तस्बिर जत्तिकै सायद अरू कसैले बुझ्दैन थियो होला। हरेक चाड हरेक पर्वहरू आउँछन्, सबै साथीहरू रङ्गीन दुनियाँमा रमाउँछन् होला। तपाईँ कसरी मनाउनुहुन्छ ती चाडहरू?
म त उहाँको त फोटो हेर्दै बस्ने हो। चाडपर्व भनेको त मलाई के हो त्यस्तो थाहै नै छैन। मलाई चाडपर्व आउँदाखेरि उहाँको याद आउने अनि मैले फोटो हेर्ने बस्ने हो।
उनी काममा जाँदा श्रीमतीलाई अन्तिम पटक भनेको थिए, आज म कामबाट घर फर्किएर आउँदैन कान्छी, राम्रोसँग छोरालाई खाना खुवाएर तिमीले पनि खाना खाएर सुत्नु, आज म साथीकोमा नै बस्छु भनेर गएका थिए। म आउँदिन भनेको शब्द नै उनको लागि अन्तिम शब्द बन्यो।
म आज घरमा आउँदिनँ कान्छी, बाबुलाई खाना खुवाउनु अनि राम्रोसँग बस्नु, म आज साथीहरूसँग नै बस्छु भनेर जानुभएको थियो। उहाँको आउँदिनँ भन्ने शब्द नै अन्तिम भयो कि।
छोराको उपचार गर्न भारत गएका श्रीमानलाई ट्रकले ठक्कर दिएर सधैँको लागि मारिदियो। नेपाल घर आउने पैसा समेत थिएन। आफ्नै हातले दागबत्ती दिएर रङ्गिएको सिउँधोको सिन्दुर पुछेर रित्तो हात नेपाल फर्किएकी उनलाई अझै पनि श्रीमान घर फर्किएर आउँछन् कि भन्ने लाग्छ।
उहाँ पनि आउनुहुन्छ जस्तो लाग्छ क्या मलाई। मैले अस्ति बाबा र भाइ इन्डियाबाट आएको, त्यही दिन मेरो बुढा पनि आएको छ कि भन्ने जस्तो लाग्थ्यो कि। म सल्लीमै बसेको थिएँ, मैले बाबालाई त देखेन, भाइलाई देखेको थिएँ। सायद मेरो बुढा पनि आउनुहुन्छ होला जस्तो लाग्थ्यो कि त्यो बेला। भाइहरू माथि आइसके पनि म पछि आएको कि भाइहरूसँग कहीँ आएको छ कि जस्तो आफैले हुन त आफैले जलाएर आएको उता
नेपाल पनि ल्याउनु भएन।
ल्याउन सकिएन, आर्थिक अवस्था कमजोर भयो, के गरेर पनि सकिएन। 11 वर्षको हुँदाखेरि बाबा गुमाएँ। अब 17 वर्षको हुँदाखेरि अब मैले खुसी होला, सुखी जीवन जिउँछु होला, अब माइतीमा धेरै पीडा पाएँ, अब घर अब श्रीमानको माया पाउँछु होला भने 16 वर्ष हुँदाखेरि बिहे गरेँ। अहिले 21 वर्ष नपुग्दै मेरो श्रीमान बित्नुभयो। अहिले भएको एउटा छोरा पनि यस्तो न हिँड्न सक्छ, न बोल्न सक्छ, न उसलाई पानी प्यास लागेको टाइममा पानी पनि खान पाउँदैन क्या। उसलाई बचाउन सक्छु कि भनेर हजुरहरूलाई यहाँसम्म पनि दुःख दिएँ।
दर्शक महानुभावहरू, सल्यानको बनघाट कुपिण्डे नगरपालिका वडा नम्बर 5 को खैराघाट भन्ने ठाउँको यो चेलीको कथा हो। हजुरको नाम चाहिँ?
मेरो नाम अस्मिता बुढाथोकी।
हजुर, अहिले जस्तो हामीलाई फोन गर्नुभयो, हामीलाई बोलाउनु भयो, म समस्यामा छु भन्नुभयो, के समस्या पर्यो बहिनी भन्नुहोस् त?
मेरो समस्या मेरो बाबु हिँड्न पनि सक्दैन, बोल्न पनि सक्दैन, खान पनि सक्दैन। सानै सन्जी त्यस्तै लल्याङ लुलिङ गर्थ्यो, अनि त्यस पछाडि लल्याङ लुलिङ गर्थ्यो। 3 सालको हुँदाखेरि त अलिअलि थोरै थोरै पनि हिँड्न सक्थ्यो। 3 साल पुरा भएपछि चाहिँ हिँड्नै छोड्यो। अहिले त केही पनि गर्नै सक्दैन। उहाँको बाबा चाहिँ बित्नुभयो उता गुजरातको अहमदाबादमा बित्नुभएको हो। हामीले 32 दिन हस्पिटलमा राखेर पनि उसको बाबालाई पनि बचाउन सकेनौँ। यही बाबुको उपचारको लागि गएको थियौँ।
के भएको भएर चाहिँ त्यस्तो दुर्घटनामा परेर हो अथवा के हो?
राति नाइट ड्युटी थियो। अब होटेलदेखि अफिस हुँदाखेरि अब खै अब साथीहरू एकै नासी हुनुहुन्थ्यो 2-3 जना। अनि उहाँहरूले चाहिँ कता अब घुम्न जान्छौँ भन्नुहुन्थ्यो, अरू त्यो अब जो जिउँदै हुनुहुन्छ उहाँहरूले घुम्न जान्छौँ भनेर गएको थियौँ भन्नुहुन्थ्यो। अनि त्यही जाँदाखेरि उतै एक्सिडेन्ट पर्नु भयो रहेछ, मलाई त थाहै पनि थिएन। पछि 2 बजे थाहा दिएको, मलाई त 12 बजे एक्सिडेन्ट पऱ्यो रहेछ। हस्पिटल जाँदाखेरि चाहिँ मैले केही पनि थिएन क्या, मैले त साँच्ची उतिखेर नै मरेको रहेछ, यो मान्छे जीवित रहेन रहेछ भन्ने सोचेको थिएँ।
तपाईँको श्रीमानलाई?
हजुर, मैले छैन मान्छे भन्ने सोचेको थिएँ। त्यस पछाडि पनि आइसीमा राख्दाखेरि थोरै अब यतो अक्सिजनले किन त्यो सास फेरे जस्तो अनुभव गर्नुहुन्थ्यो कि। अब मैले त बच्नुहुन्छ भन्ने आशा राखेको थिएँ, धेरै आशा राखेको थिएँ, तर आशा पुरा हुन सकेन। अब हामी घरदेखि पनि छुट्टा भएको थियौँ, उही साल नै छुट्टा भयौँ हामी, उही साल नै इन्डिया गएको थियौँ कि। अब यहाँ घरमा बस्ने केही भए उपाय नै थिएन, त्यही भएर हामीले उतै अब यसको बाबा पहिले गइहाल्नुभयो, हामीलाई पछि बोलाउनु भएको थियो, उपचार सम्भव हुन्छ अनि इन्डिया गएपछि भन्ने उतै लग्यौँ। उहाँले भन्नुहुन्थ्यो कि तिमीले बाबु हेरे मात्रै भइजान्छ, तिमी बाबु हेर, मैले काम गर्छु अनि सकेपछि बाबुलाई उपचार गरेरै घर जाउँला भन्ने भन्नुभएको थियो। तर उहाँले भनेको केही पनि भएन। यहाँ त धेरै आउँछ, हरेक उहाँहरूसँगको साथीहरू हरेक इन्डियातिर आउँछन्, उहाँ पनि आउनुहुन्छ जस्तो लाग्छ क्या मलाई। मैले अस्ति बाबा र भाइ इन्डियाबाट आएको त्यही दिन मेरो बुढा पनि आएको छ कि भन्ने जस्तो लाग्थ्यो क्या। म सल्लीमै बसेको थिएँ, मैले बाबालाई त देखेन, भाइलाई देखेको थिएँ, सायद मेरो बुढा पनि आउनुहुन्छ होला जस्तो लाग्थ्यो कि त्यो बेला। भाइहरू माथि आइसके पनि म पछि आएको कि भाइहरूसँग कहीँ आएको छ कि जस्तो आफैले हुन त आफैले जलाएर आएको उता
नेपाल पनि ल्याउनु भएन
ल्याउन सकिएन, आर्थिक अवस्था कमजोर भयो, के गरेर पनि सकिएन। दाह संस्कार गरेर घर आएको, त्यही पनि अझै कोही नै ठाउँबाट आउँछन् कि जस्तो लाग्छ कि। उहाँहरूसँगको हरेक साथीहरू इन्डियाबाट आउनुहुन्छ नि, त्यो टाइममा आउनुहुन्छ होला जस्तो लाग्छ कि।
बिहे गर्दाखेरि पनि सानै उमेरमा बिहे गर्नुभएको रहेछ।
हजुर सानै हामी 16 वर्षको, म 16 वर्षको थिएँ, उहाँ त झन् अझ 15 वर्षको हुनुहुन्थ्यो। सपना त धेरै थियो, अब बाबा आमाबाट अलग भएको थियौँ, अब घर बनाउने सपना थियो, छोरालाई अब उपचार गरेर राम्रो बनाउँछौँ, लेखाउँला पढाउँला भन्ने सपना थियो, सब सपना अधुरै रह्यो। श्रीमान पनि खोसिनु भयो। अब छोरा यस्तो थियो, छोरा यस्तो थियो पनि अब श्रीमान हुनुहुन्थ्यो, अब श्रीमान हुनुहुन्छ, अब जसरी भए पनि छोरा ठिक बनाउनुहुन्छ भन्ने सोचमा थिएँ। अब श्रीमान पनि रहनु भएन, अब छोरा पनि बाँच्ने आधार नै भनेको मेरो यही छोरा मात्रै त हो।
अब अहिले कसरी चाहिँ तपाईँहरूले घर गुजाराहरू चलाइरहनु भएको छ?
अब कसैले साथ सपोर्ट नदिँदाखेरि त्यही कुरामा धेरै गाह्रो हुन्छ। अब छोरा यस्तो छ, कोही सम्झाउने मान्छे एउटा पनि छैन क्या, कसैले अब सम्झाउने तँलाई यस्तो छ उस्तो छ भनेर सम्झाइदिने मान्छे कोही नहुँदा पनि त्यसमा धेरै गाह्रो छ। कमाउने पनि कोही नै। अब त्यही भएको एउटा बुढी आमाको आश छ माइतीदेखि, अब उहाँले नै त्यहाँ बजार बस सिलाइ कटाइ सिक भनेर राख्नुभएको छ, अब त्यही सिक्दैछु। अब त्यही सिकेर अब आफूले केही गरेर बाबुलाई उपचार गरौँला भन्ने सोचमा थिएँ। अब त्यो गर्दाखेरि त धेरै ढिला भइसक्छ, मेरो बाबुको उपचार सम्भव हुन्न कि ढिलो भएछन् भनेर मैले अब बाहिर हाँस्दाखेरि त दुनियाँले अब यसरी हाँसेछ उसरी हाँसेछ भन्छ, अब रुँदाखेरि त कसले देखेको हुन्छ, अब रुँदाखेरि त एक्लै नै रुनुपर्छ। अब धेरै पीडा चाहिँ अब श्रीमान त बितेर गइहाल्नुभयो, अब उहाँको याद नआउने आउँछ। बाबुलाई सबभन्दा मेन मैले भनेको बाबुलाई बचाउन पाए हुन्थ्यो, बाबुलाई के गरेर बचाउन सक्छु, आफ्नो ज्यान नै दिएर बचाउन सक्छु कि कसरी बचाउन सक्छु भनेर त्यही बाबुकै कारणले चाहिँ म म्यान रुने कुरा त्यही हो।
कुन छोरी हुनुहुन्छ तपाईँ घरको?
म घरको जेठी छोरी हो, घरको पनि जेठी छोरी हो, माइतीको पनि घरको पनि जेठी नै बुहारी। म त सानै थिएँ, त्यति बाबा पनि कस्तो हुनुहुन्छ भन्ने कुरा थाहा छैन। मैले अरूले सुनेअनुसार मेरो एउटै गाउँको अङ्कलले, मेरै बाबाको अङ्कलको छोराले आफ्नो अर्काको बुढी भगाउँदाखेरि त्यसले नै भगाएको भन्ने आरोप लगाएर मेरो बाबुलाई कसैले मारिदिएको भन्नुहुन्छ अनि कसैले आफै मरेको भन्नुहुन्छ। म त सानै थिएँ, मलाई त केही पनि थाहा छैन त्यसमा। बाबा गुमाउँदाखेरि 11 वर्षको मात्रै थिएँ म।
बाबा गुमाउँदाखेरि 11 वर्ष, तपाईँ त धेरै कुराबाट ठगिनु भएको रहेछ।
हजुर धेरै कुरामा
हेर्नुहोस् त, बाबाको अनुहार समेत पहिचान नगर्ने बेला बुवाले यो संसार छोडेर जानुभयो, बाबाको माया पाउनु भएन। आमाको लालन पालनमा हुर्किँदै गर्दा घरको जेठी छोरी राम्रोसँग पढ्ने वातावरण पनि भएन होला बुवा बितिसकेपछि।
अब 4 भाइ थियौँ, 4 भाइलाई त आमाले एक्लै पढाउन खाना सबै कुरामा गाह्रै हुन्थ्यो नि त। सबै कुरा आमाले कसरी सेटल गर्नुभयो, कसरी पढाउनु भयो, लेखाउनु भयो, मैले त त्यो केही पनि कल्पना गर्न पाएको छैन। अहिले जुन पीडा मेरो आमाले मेरो छोरीले नभोगोस् भन्नुभएको थियो, त्यही झन् पीडा मलाई छ कि।
सम्झाउनुहुन्थ्यो यस्तो नहोस् छोरी भनेर।
आमाले त हरेक कुरा सम्झाउनुहुन्थ्यो नि, मेरो जस्तो दुःख नपाऊ, कुनै छोराछोरीले पनि नपाउन् भन्नुहुन्थ्यो। तर किनकि अहिले आमाको भन्दा पनि झन् पीडा पऱ्यो कि।
यो पढ्दै गर्दा एउटा घरबाट आमाले चाहिँ के भन्नुहुन्छ बहिनी?
आमाले चाहिँ अहिलेसम्म केही भन्नुभएको छैन त्यस्तो।
धैर्य गर भन्नुहुन्छ।
हजुर, धैर्य गर, एक दिन सब ठिक हुन्छ भन्नुहुन्छ, तर मलाई चाहिँ आश छैन कि अब के ठिक हुन्थ्यो र यस्तो भइगयो, अब योभन्दा के हुन्थ्यो र जस्तो लाग्छ। आमाले त भन्नुहुन्छ मैले त चार चार भाइ बहिनी र छोराछोरी सम्हालेको हुँ, त तेरो त एउटा छोरा छ, सम्हाल, धैर्य गर भन्नुहुन्छ। तर पनि यो मनले मान्दै मान्दैन
केही त्यस्तो लाग्छ सानैमा बुवा भइदिएको भए पनि यसो हुन्थेन होला, पढ्न पाउँथ्यो होला, लेख्न पाउँथ्यो होला?
बाबा भइदिएको भए त अब यो दिन आउँथ्यो कि आउँदैन थियो। बाबा भइदिएको भए अब धेरै पढ्न पाउँथ्यौँ होला। अब सबैले राम्रो लागेको राम्रो खाएको देख्दाखेरि हाम्रो बाबा भइदिएको भए पनि हामीले पनि यस्तै लाउन पाउँथ्यौँ कि, यस्तै खान पाउँथ्यौँ कि। सबैको बाबा इन्डियाबाट आउनुहुन्थ्यो कि, त्यो टाइममा पनि हाम्रो बाबा भइदिएको भए यसरी आउनुहुन्थ्यो होला लाग्थ्यो क्या। तर बाबा पनि रहनु भएन। अब भएको एउटा आफ्नो श्रीमान हुनुहुन्थ्यो, अब उहाँ पनि रहनु भएन। अब मेरो बाँच्ने आधार अब जे भने पनि यही एउटा छोरा हो। यही छोरा पनि न अहिले हिँड्न सक्छ, न बोल्न सक्छ, न खाना, न केही, हरेक कुरा पनि अरूले नै गरिदिनुपर्छ, केही पनि गर्न सक्दैन।
सिलाइ कटाइ गर्छु भन्नुभयो, त्यहाँको सिलाइ कटाइ पनि त तिर्नुपर्छ होला कि?
2000 रुम भाडा तिरेर बस्छु, 8000 मैले उता सिलाइ कटाइ सिकेको सिकाउने दिदीलाई दिनुपर्छ। त्यही रुम भाडा जुटाउनु पनि मलाई गाह्रो हुन्छ अहिले। माइतीमा भाइ नभएको भए, अब भाइ परदेश छ, उसकै आशमा मैले त्यो गर्न लागेको। साथ दिने त अरू कोही पनि छैन, त्यही माइतीमा भएको त्यही भाइ मात्र छ अब।
अब के भन्नुहुन्छ अन्तमा जतिले हेर्नु भएको छ उहाँहरूलाई?
हजुर, एकपटक अब मैले धेरै ठाउँ मैले यता फेसबुकमा राखेको टिकटकहरू भिडियोहरू हेर्दाखेरि धेरैजनाले भन्नुहुन्छ काठमाडौँ बालकान्ति हस्पिटलमा ल्याऊ, त्यहाँ लिएपछि उपचार सम्भव हुन्छ भन्नुभएको थियो। अनि मैले त्यही आशाले नै अब हजुरहरूलाई बोलाएको। अब
त्यहाँसम्म जाने चाहिँ तपाईँसँग पैसा छ कि छैन त?
छैन, मसँग आर्थिक अवस्था लास्टै कमजोर छ। मैले त अहिले एक जोड कपडा किन्ने पैसा पनि मसँग छैन। अब त्यहाँसम्म लानलाई त झन् मसँग त्यो सम्भव नै छैन। हजुर, सके जतिको सहयोग गरिदिनु होला, मेरो बाबुलाई बचाउने कोसिस गरिदिनु होला भन्छु। अब मेरो जिउने आधार भनेको यो एउटा छोरा मात्रै त हो। अब जसरी भए पनि थोरै भए पनि सहयोग गरिदिनु होला, मेरो छोरालाई अब बचाइदिनु होला कि मेरो जिउने आधार नै एउटा छोरा हो।
त्यही भन्नुहुन्छ।
हजुर।